नमस्ते, आजको यो भिडियोमा तपाईले म 2081-82 मा चाहिँ तपाईले सवारी साधनहरूको के कस्तो कर रेट रहेको छ, जस्तै तपाईको कार, भेन, बस यी सम्पूर्ण सवारी साधनहरूको चाहिँ कर रेट के कस्तो रहेको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईको कार, जीप, भेन अनि माइक्रो बसको रहेको छ। अब तपाईको 1000 सिसी रहेको छ भने 21,000, 1001 देखि 1500 सम्म रहेको छ भने 23,000, 1501 देखि 2000 सम्मको छ भने तपाईको 30,000 पर्यो। त्यस्तै पछाडि तपाईको 2001 सिसीदेखि 2500 सिसीसम्मको लागि तपाईको 35,500, त्यस्तैको पछाडि तपाईको 2501 सिसीदेखि 2900 सिसीसम्मको लागि चाहिँ 41,000 भनेको छ र त्योभन्दा माथिको चाहिँ तपाईले अरू बढी पे गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईले प्रदेश नम्बर 2 मा देख्न सक्नुहुन्छ, 1000 सिसीसम्मको लागि तपाईको 2000, 1000 देखि 1500 सिसीसम्म 22,000 र 1500 देखि 2000 सम्म 25,000, 2001 देखि 25,000 सम्म 35,000 तपाईको लाग्छ र 2501 देखि 2900 सम्म 40,000, त्यस्तैको पछाडि 2900 माथि चाहिँ तपाईले 55,000 चाहिँ पे गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रदेश नम्बर 2 को रहेको छ। तपाईले चाहिँ आफ्नो सवारी साधनको सिसी के कति छ त्यही अनुसारको चाहिँ तपाईले कर रेट पे गर्नुपर्ने हुन्छ। यसलाई तपाईले दोहोऱ्याएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि म यहाँ तपाईलाई प्रदेश नम्बर 3 को देखाउने छु र यो सबै प्रदेशहरूको चाहिँ अलिकति फरक फरक पनि हुन्छ। त्यो भएको कारणले तपाईँ अब कुन प्रदेशमा हुनुहुन्छ त्यही अनुसार चाहिँ तपाईले ट्याक्स पे गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो प्रदेश नम्बर 3 मा 1000 सिसीसम्मको 22,000 भनेको छ, 1000 देखि 1500 सम्म 25,000, 1500 देखि 2000 को 27,000, 2000 देखि 2500 37,000, 2500 देखि 3000 50,000, त्यस्तै पछाडि 3000 देखि 3500 सिसीसम्मको लागि 60,500 र तपाईको 3500 सिसी माथिको चाहिँ 65,000 तपाईको लाग्छ भनेको छ। यो चाहिँ तपाईको रहेको छ प्रदेश नम्बर 3 को। त्यस्तैको पछाडि तपाईले यसलाई दोहोऱ्याएर चेक गर्न सक्नुहुन्छ र प्रदेश नम्बर 4 को देख्न सक्नुहुन्छ, 1000 सिसीसम्म 20,000, 1000 देखि 1500 सिसीसम्म 22 र तपाईको 1500 देखि 2000 सम्म 25,000, 2000 देखि 2500 सिसीसम्म 34,000, 2500 देखि 2900 सिसीसम्म 40,000 र 2900 सिसी माथि 56,000 चाहिँ तपाईको लाग्छ भनेको छ। यो चाहिँ रहेको छ प्रदेश नम्बर 4 को। यसलाई तपाईले दोहोऱ्याएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि प्रदेश नम्बर 5 को 1000 सम्मको लागि 20,000 छ, 1000 देखि 1500 सम्मको 22,000 छ, 1500 देखि 2000 25,000 छ, 2000 देखि 2500 सम्मको 34,000 छ, 2500 देखि 2900 सम्मको लागि 39,000 छ र तपाईको 2900 माथि चाहिँ 55,000 लाग्छ भनेको छ। यो चाहिँ प्रदेश नम्बर 5 को रहेको छ। र प्रदेश नम्बर 6 को देख्न सक्नुहुन्छ, 1000 सम्मको लागि 19,000, 1000 देखि 1500 21,000, 1500 देखि 2000 23,000, 2000 देखि 2500 32,000, 2000 तपाईको 2500 देखि 2900 सम्म 37,000 र 2900 माथि 53,000 रहेको छ। यो प्रदेश नम्बर 6 को रहेको छ। यसलाई पनि तपाईले दोहोऱ्याएर चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईले प्रदेश नम्बर 7 को देख्न सक्नुहुन्छ। यहाँ प्रदेश नम्बर 7 को तपाईको भनेको छ 1000 सिसीसम्म 19, 1000 देखि 1500 21,000, 1500 देखि 2000 23,000, 2000 देखि 2500 32,000, 2500 देखि 2900 को चाहिँ 37,000 भनेको छ र 2900 सिसी माथिको चाहिँ तपाईको 53,000 लाग्छ भनेको छ। यो चाहिँ प्रदेश नम्बर 7 को रहेको छ। त्यस्तै पछाडि अब अरू सवारी साधनहरूको के कस्तो रेट रहेको छ भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ। जुन यो लिस्टमा नभएका अरू विभिन्न सवारी साधनहरू रहेका छन् यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै अब crane, tipper, roller, dozer, excavator, loader यिनीहरूको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ डोजर, स्काभेटर, लोडरको चाहिँ 38,500 छ। यता तपाईको प्रदेश नम्बर 3 मा पनि 38,500 रहेको छ।
त्यस्तै पछाडि तपाईँको मिनी टिप्परको 27,500, यो चाहिँ प्रायः सबै प्रदेशमा त्यही रहेको छ। त्यस्तै पछाडि तपाईँको tractor, power tiller, three wheel, mini truck, mini bus, ट्रकको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक्टरको रहेको छ 4,500। त्यस्तै पछाडि auto rickshaw, three wheel, tempo, power टेलरको चाहिँ तपाईँको 24,500 रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो ट्रक बसको 33,000 रहेको छ, मिनी ट्रक मिनी बसको 24,000 रहेको छ। त्यसदेखि पछाडि तपाईँको टेम्पोहरूको चाहिँ 4,500 रहेको छ, अटो रिक्सा टेम्पोहरूको चाहिँ 4,500 रहेको छ। यो सबै प्रदेशको एउटै छ। त्यस्तै पछाडि अब अरू सवारी साधन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कार, जिप, भेन एन्ड मोटरसाइकलको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मोटर बस रहेछ, माइक्रो बसको। यसमा तपाईँको अब 1300 सिसी माथिको 8,500 भनेको छ। त्यस्तै पछाडि तपाईँको 1300देखि 2000सम्म 9,500, 2000देखि 2900 11,500, 2900देखि 4000 13,500, 4000देखि माथि चाहिँ 16,500 रहेको छ सबै प्रदेशमा भनेको छ। यो चाहिँ तपाईँको car, jeep, van and micro बसको रहेको छ। यो प्राइभेट सवारी साधनको चाहिँ रहेको छ। यसलाई पनि तपाईँले दोहोऱ्याएर चेक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सकाभेटर, लोडर, रोलर, टिप्पर, क्रेनको चाहिँ 18,000 रहेको छ। ट्र्याक्टरको 2,700 रहेको छ। अटो रिक्साको चाहिँ तपाईँको 2,700 रहेको छ। पावर टेलरको 2,700, मिनी ट्रक मिनी बसको चाहिँ 12,500, मिनी टिप्परको 15,000, ट्रकको चाहिँ 17,000 रहेको छ। ट्रक बस यो चाहिँ तपाईँको सबै प्रदेशमा लागु हुन्छ। त्यस्तै पछाडि अब इलेक्ट्रिकको चाहिँ तपाईँको 350 वाटदेखि 1000 वाटसम्मको लागि 1500 भनेको छ। 1000 वाटदेखि 1500 वाटसम्मको लागि 2000 भनेको छ। त्यस्तै पछाडि 1050 वाटदेखि माथिको चाहिँ तपाईँको 3000 लाग्छ भनेको छ। यसरी चाहिँ तपाईँले सवारी साधनको चाहिँ 2081-82मा के कस्तो कर रेट छ भन्ने कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। र तपाईँको बाइक स्कुटरको हेर्न चाहनुहुन्छ भने मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।